सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाल सरकारले एआई क्षेत्रको नियमन, यसको संरक्षण, विकास, प्रवर्धन गर्नका लागि राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 ल्याउन लागेको छ। आजको कार्यक्रममा हामी यसै नीतिबारे जानकारी प्रस्तुत गर्नेछौँ।
नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 ल्याउने तयारी गरेको छ। मानव जातिको लागि अवसर र चुनौती बनेको आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग पछिल्लो समय विश्वमा नै बढ्दो छ। विकसित मुलुकले यसको प्रयोग गरी आर्थिक समृद्धि हासिल गरिरहेका छन् भने हामी कहाँ पनि यसको प्रयोग व्यक्तिगत र व्यावसायिक रूपमा सुरु भइसकेको छ। व्यक्तिगत व्यावसायिक प्रयोजन होस् वा विकास, हरेक क्षेत्रमा अपरिहार्य बन्न पुगेको छ एआई। हामीले जानेर वा नजानेर सामाजिक सञ्जालमा प्रयोग गर्ने एआई वा व्यावसायिक रूपमा प्रयोग गर्ने एआई समग्र एआई क्षेत्रलाई व्यवस्थित, सुरक्षित बनाउँदै यसको नियमन, व्यवस्थापन र प्रवर्धनका लागि नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा तयार गरेको छ।
मन्त्रालयले जसरी यहाँले भन्नुभयो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति चाहिँ 2081 को मसौदा गरेको छ। अहिले चाहिँ प्रायःजसो सबै ठाउँमा अरू अरू कन्ट्रीमा पनि एआईको प्रयोग बढेको छ। त्यस्तै नेपालमा पनि यसको प्रयोग धेरै भइसकेको छ। यहाँ पनि नेपालको कुरा गऱ्यो भने धेरै कम्पनीहरूले एआईमै काम गरिरहेछ। जस्तै फ्युज मेसिन छ, प्लाज्मा टेक्नोलोजी छ, त्यस्तै अरू अरू कम्पनीले पनि गरिरहेछ। र हामीले जानी पनि नजानी पनि अब जस्तै युट्युबमा हामीले केही कुरा हेर्छौँ र हामीले हेरेकोसँग रिलेटेड नै हामीलाई रेकमेन्ड गरिरहेको हुन्छ नि, त्यो पनि एआई युज गरेर गरिरहेछ। त्यस्तै चाहिँ हामी इ कमर्स साइटमा केही सर्च गर्छौँ अनि त्यस्तै सिमिलर किसिमको प्रोडक्टहरूलाई हामीले चाहिँ रिकमेन्ड गरिरहेको हुन्छ, त्यो पनि एआई नै हो। भन्दाखेरि एआईको प्रयोग चाहिँ बढ्दै गएको छ, त्यसैले यसको फाइदा पनि छ। त्यसैले यसको फाइदाको कुरा चाहिँ फाइदा चाहिँ अब सबै ठाउँमा सबै क्षेत्रमा होस् भनेर त्यसलाई एउटा फाइदा पनि लिन सक्नु पर्यो र केही यसमा चाहिँ मिसइन्फर्मेसनहरू हुन्छ अथवा चाहिँ डिसइन्फर्मेसनहरू हुन्छ, त्यसलाई पनि नियमन गर्नुपर्छ। त्यसको लागि चाहिँ अहिले चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ मसौदा, नीतिको चाहिँ मसौदा चाहिँ गरिरहेछ अहिले। र यसको चाहिँ हामीले नीतिको चाहिँ मसौदा बनाएर वेबसाइटमा पनि अस्ति राखेका थियौँ र वेबसाइटमा राखेर 7 दिनको टाइम दिएका थियौँ र धेरै निकायहरू सङ्घ संस्थाहरूबाट पनि यसको फिडब्याक आएको छ र त्यो फिडब्याकहरूलाई के अरे सरसल्लाहहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने क्रममा छौँ अहिले। नीति भन्नाले हामी के गर्छौँ, यो क्षेत्रमा के के गर्छौँ त्यो कुराहरू हुन्छ खास गरी। अब जस्तै यसको कुरा गर्दाखेरि हामीले अब यसमा रणनीतिहरू हुन्छ, जस्तै अब एआईको अहिलेसम्म त कानुन बनेको छैन, त्यसैले कानुनको कुराहरू हुन्छ, संरचनागतको कुराहरू पनि छ यसमा समावेश भएको छ। त्यस्तै यो नयाँ कुरा छ, यसले यसको प्रचार प्रसार पनि चाहिन्छ, अवेरनेस चाहिन्छ, एजुकेसन पनि चाहिन्छ, त्यो कुराहरू छ। त्यस्तै समन्वय गर्नुपर्छ, आन्तरिक र बाहिर अरू कन्ट्रीहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। हाम्रै नेपालभित्रै कुरा गऱ्यो भने प्रदेश, स्थानीय तह, सङ्घबिचमा पनि समन्वय गर्नुपर्ने हुन्छ, त्यो कुराहरू छ। त्यो बाहेक चाहिँ अब फोकल पोइन्टको रूपमा एउटा कुनै निकाय चाहिन्छ, त्यसैले हामी एआई केन्द्रको पनि यसमा व्यवस्था गरेका छौँ र त्यस्तै त्यो केन्द्रलाई चाहिँ निर्देशन दिनको लागि एउटा परिषदको परिकल्पना गरेका छ। त्यसमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा सदस्यज्यूहरू हुनुहुन्छ।
सूचना प्रविधि आईटीकै अत्याधुनिक रूपमा रहेको एआई को प्रयोगलाई व्यवस्थित र नियमन गर्नुका साथै यसको प्रयोग आर्थिक विकासमा समेत गर्न सकिने गरी नीति मस्यौदा तयार गरिएको बताउनुहुन्छ मन्त्रालयका सहसचिव अनिल कुमार दत्त।
सूचना प्रविधि जुनसुकै सेक्टरमा आवश्यक छ, जुनसुकै ठाउँमा सूचना प्रविधि युज गरेर हामीले चाहिँ के अरे काम गर्दाखेरि अहिलेको अहिले हुन्छ, एफिसियन्ट हुन्छ, त्यसको रेकर्ड पनि बस्छ। त्यसैले त्यस सूचना प्रविधिबाट जसरी हामीले फाइदा लिएका थियौँ, लिइरहेछौँ, त्यस्तै अहिले चाहिँ एआई पनि त्यस्तै किसिमको चाहिँ एउटा चाहिँ सेक्टर चाहिँ भइरहेछ। अब एआई प्रयोग गरेर हामी चाहिँ जुनसुकै सेक्टरमा, जुनसुकै होस्, हेल्थ होस्, एजुकेसन होस् अथवा चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर होस्, जुनसुकै ठाउँमा यसको प्रयोग छ। जस्तै कृषिकै कुरा गरौँ, अब कृषिको कुरा गर्दाखेरि अब कुन माटोमा कस्तो किसिमको बाली हुनसक्छ, कुन कुन बेला अब त्यसमा चाहिँ बाली लगाउने अथवा चाहिँ कुन बेला पानी लगाउने कृषिको कुरा हुनसक्छ। त्यस्तै हाम्रो चाहिँ शिक्षाकै कुरा गऱ्यो भने अब तपाईँले केही कुरा लेख्नु पर्यो, कुनै कुरा बारेमा लेख लेख्नु पर्यो, कसैको बारेमा कुनै चिजको बारेमा लेख लेख्नु पर्यो भने त्यो चाहिँ लेख्नको लागि एआई युज गऱ्यो भने हामीले सबै लेखिदिन्छ। तपाईँले चाहिँ फलानाको बारेमा एउटा चाहिँ लेखिदिनुहोस्, लेख लेखिदिनुहोस् भने लेखिदिन्छ। अब यो मिलेन, योभन्दा अझै राम्रो लेख्नुहोस्, त्यो पनि मिल्छ। भनेपछि आफूले सोचेको जस्तो पनि त्यहाँ गर्न मिल्छ। त्यसैले एआई प्रयोग गरेर नामै तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स हो, जसरी मान्छेले सोच्न सक्छ त्यो अनुसारले यसमा चाहिँ सोच्ने क्यापासिटी भएको हुनाले त्यो अनुसार आउँछ। तर एउटा के छ भने यसमा अब मान्छेले सोच्छ जुन ठाउँमा कस्तो किसिमको, कुनै ठाउँमा कस्तो किसिमको सोच्नुपर्छ त्यो अनुसारले मान्छेले जसरी सोच्छ भनेपछि यसले आफैले सोच्न सक्दैन। यसमा चाहिँ डाटा हुन्छ, डाटालाई हेरेर यसलाई प्रोसेसिङ गर्छ। त्यसैले डाटालाई हामीले के गर्नुपर्छ, ट्रेन गर्नुपर्छ। त्यहाँ भनेको त्यहाँ डाटाहरू फिट गर्दै जानुपर्छ। सुरुमा त्यति राम्रो डाटा हुँदैन, तर बिस्तारै चाहिँ डाटाहरू चाहिँ भरिँदै गयो भने केही वर्षपछि एकदम राम्रो एकुरेट चाहिँ रिपोर्ट पनि दिन्छ यसले। त्यसैले अब यसको प्रयोग चाहिँ ठाउँ ठाउँमा भएको छ, ठाउँ ठाउँमा आवश्यक भएको हुनाले यसलाई हामीले चाहिँ अब त्यसको फाइदा लिनको लागि चाहिँ एउटा नीति चाहियो। अर्को चाहिँ यसबाट चाहिँ मिसइन्फर्मेसन पनि हुनसक्छ। गलत कसैले सूचना राखेको छ भने यो त त्यही सूचना पर्ने हो, त्यसैले गलत रिपोर्ट पनि दिन सक्छ। त्यसैले गलत चाहिँ नहोस्, त्यसको लागि चाहिँ गलत रिपोर्ट, गलत किसिमको डाटा चाहिँ त्यो भित्र नजाओस् र त्यसले चाहिँ नराम्रो किसिमको प्रभाव नपारोस्, त्यसको लागि यसको नियमनको पनि व्यवस्था गर्नुपर्छ। त्यसको लागि नीतिको आवश्यकता परेको छ। एआईको प्रयोग वास्तवमा धेरै अगाडिदेखि गरिरहेको पनि छौँ, तर यसको व्यापक प्रयोग भनेको अब करिब 1-2 वर्ष अगाडिदेखि भइरहेछ विश्वमा। अनि धेरै कन्ट्रीहरूले चाहिँ पोलिसी पनि बनायो, कतिले ऐन बनाएको छ, कतिले चाहिँ स्ट्रेटेजी पनि बनायो। त्यसैले नेपालमा पनि यसको आवश्यकता छ, किनभने यसमा नेपालमा पनि प्रयोग भइरहेछ। त्यही भएर चाहिँ यसमा चाहिँ कुन कुन क्षेत्रमा आवश्यक छ अनि त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि यो त अब एउटा चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्नको लागि पनि अथवा चाहिँ नियमन गर्नको लागि पनि चाहिएको हुनाले अरू देशसँग पनि कम्पिटेटिभ हुनको लागि हामी पनि यसलाई नीतिलाई अहिले ल्यायौँ।
विश्वभरि नै बढ्दो प्रयोग र प्रतिस्पर्धा, आर्थिक समृद्धिका लागि गरिएको एआई को प्रयोग आदिलाई आत्मसात गर्दै नेपाल सरकारले ल्याउने तयारी गरेको नीतिले नेपालको समग्र एआई क्षेत्रमा नै उत्साह थपेको बताउँछन् सूचना प्रविधि विज्ञहरू।
म त उत्साहजनक छु। यो उत्साहित किन हुनुपर्छ भन्दाखेरि पहिलोचोटि प्रविधिले चाहिँ बहुआयामिक क्षेत्रहरूमा फोकस गरेको छ, एउटा कुरा त्यो। अर्को एआई इन्टेलिजेन्स सेन्टरका अवधारणाहरू त्यसमा समाहित भएको छन्। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अहिले पनि चौथो अङ्ग भनेर चारवटा अङ्ग डिफाइन भएको छ। पाँचौँ अङ्गमा चाहिँ सायद यो आर्टिफिसियल इन्टेलिजेन्सभित्र डेटा सेन्टर्स, त्यसपछि साइबर सेक्युरिटी आदि इत्यादिलाई समाहित गरेर पाँचौँ अङ्गको हिसाबले लिएर जान सक्नेले बाटो खुलाएको छ जस्तो मलाई लाग्छ। डेटा व्यवस्थापनको कुरा भयो, त्यस पछाडि चाहिँ कोलाबोरेसन्सको कुराहरू भयो, रिसर्चमा पनि, त्यस पछाडि चाहिँ तपाईँको एन्ड युजर्सलाई आर्टिफिसियल इन्टेलिजेन्सले कसरी टच गराउन सक्छ भन्ने कुरा यो नीतिबाट चाहिँ देखिन्छ जस्तो मलाई लाग्छ।
अहिलेको जुन हाम्रो यो नेसनल एआई पोलिसी आएको छ, यो चाहिँ एकदमै कम्प्रिहेन्सिभ नै छ भनेर भन्छु मैले चाहिँ, होइन। किनकि यसमा चाहिँ अब कुनै पनि प्राइभेट सेक्टर अथवा government organization, non government organization, international अर्गनाइजेसनहरू कसैले पनि एआईलाई यदि इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको गाइडलाइनहरू, फ्रेमवर्कहरू छन्, होइन। त्यस्तै देशमा चाहिँ अब व्यावसायिक सेक्टरहरूमा, होइन, कसरी एआईलाई भित्राउन सकिन्छ त्यसको लागि पनि अब त्यसमा अब स्टार्टरहरू छन्, गाइडलाइन, पोलिसी फ्रेमवर्कहरू भइहाल्यो, डेटा प्रोटेक्सन र प्राइभेसीको पनि छ कुराहरू त्यहाँ। अनि त्यसपछि अर्को कुरा जुन नेपाललाई अहिले चाहिएको एआई ल्याउनको लागि क्यापेसिटी बिल्डिङ होइन, त्यो कुराहरू छ। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरहरू कसरी निर्माण गर्ने, कसरी एआई सेन्टर अफ एक्सलेन्स गर्ने, त्यो कुराहरू चाहिँ त्यसमा कुरा भएको छ। सो अहिलेको एआई पोलिसी चाहिँ कम्प्रिहेन्सिभ नै छ।
साथै एआई को प्रयोग सम्बन्धी दूरदराजका आफ्ना प्रयोगकर्तासम्म सचेतना कार्यक्रम पुर्याउँदै यसको आर्थिक प्रयोजनका लागि प्राकृतिक स्रोतको उचित प्रयोग गर्दै एआई क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने पनि बताउँछन् विज्ञहरू।
आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दाखेरि यसका विभिन्न पाटाहरू छन्। एउटा सिधै आर्टिफिसियल इन्टेलिजेन्स के पढ्ने भन्नुभन्दा पनि आर्टिफिसियल इन्टेलिजेन्सको कन्सेप्ट गेन गर्नको लागि त्यसका डिफ्रेन्ट सब्जेक्ट्सहरू छन्। मैले पढाउने मान्छे भएको भएर त्यो सबै सब्जेक्ट्सहरू चाहिँ प्यारलली तिनीहरूलाई पनि अपडेट लिएरै जानुपर्छ भनेर मलाई लाग्छ। अर्को कुरा आर्टिफिसियल इन्टेलिजेन्सलाई परिभाष्य गर्नु जरुरी जस्तो लाग्छ। मान्छेले आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी बुझेको छन्, के बुझेको छन्, त्यसलाई सरल भाषामा भन्दाखेरि कुनै पनि सिस्टम जसले चाहिँ एउटा स्मार्ट डिसिजन दिन्छ त्यसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। जस्तो यहाँको मोबाइल होला, एउटा स्मार्ट वाच होला, कुनै पनि घरमा भएको डिभाइस जसले चाहिँ डिसिजन दिन्छ। नेपालको कन्टेक्समा स्मल ल्याङ्ग्वेज मोडल्स भन्छ यो आर्टिफिसियल इन्टेलिजेन्सभित्र, त्यो पढाउनु जरुरी छ। पर्सनलाइजेसन्सको कुराहरू आउँदैछ। जस्तो च्याट जिपिटीको कुरा गर्ने हो भने च्याट जिपिटीले ट्रिलियन एन्ड ट्रिलियन अफ डेटाहरू ट्रेन गरिरहेछ, सबै डेटा छ उसँग। अब मान्छे एआई युज गर्नलाई अलि दिनपछि अलि हचकचाउँछन् इन्डस्ट्री लेभलमा, हायर एन्ड लेभलमा। किन भन्दाखेरि सबै डेटा उसलाई दिनुभन्दा म आफ्नो इनहाउस डेटालाई चाहिँ प्रोटेक्ट गरेर त्यहाँ चाहिँ म आर्टिफिसियल इन्टेलिजेन्स लगाउँछु भन्ने कुराहरूतिर चाहिँ स्कोप म देख्छु। आर्टिफिसियल इन्टेलिजेन्सकै कुरा गरे पनि दुईवटा चिज छ यहाँनिर। एउटा चाहिँ एन्ड युजर्स, जुन रिमोट स्टेसन्स भन्छ नि, जुन काठमाडौँभन्दा बाहिर दुर्गम ठाउँमा जहाँनिर इन्टरनेटको पेनिट्रेसन नै अहिले पनि 60-65% भन्दा बढी भन्छन्, छैन भन्छन्, त्यो ठाउँमा जहाँ इन्टरनेट पेनिट्रेसन छैन त्यहाँ हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा अलिकति त्यहाँसम्म पहुँच बनाउनको लागि त क्यापासिटी बिल्डिङ, अवेरनेसको कुराहरू छ। आर्टिफिसियल इन्टेलिजेन्सले धेरै काम गर्ने भनेको डेटा प्रोसेसिङ हो। यहाँहरूले नि फिल गर्नुभयो होला, मोबाइलमा अलिकति एआई टुल चलायो भने गरम हुन्छ भन्छौँ नि, एउटा लेम्यानले बुझ्ने हिसाबले भन्दा। किन भन्दाखेरि उसले धेरै डेटा प्रोसेस गर्न थाल्छ। धेरै डेटा प्रोसेस गर्नुको मतलब उसले हिट जेनेरेट गर्छ, सँगसँगै उसले इलेक्ट्रिसिटी पनि त्यतिकै बढी युज गर्छ। भने यो दुइटैलाई सल्युसन दिनको लागि त हाम्रो देशमा थुप्रै हाइड्रो पावर इलेक्ट्रिसिटी प्रोजेक्ट्सहरू छ भने we have electricity, हामी कहाँ कुलेन्ट छ, हिमालयन रिजन छ भने सानो सानो डेटा सेन्टर्सहरूलाई मोटिभेट गरेर त्यहाँबाट, किन एआई भनेको त्यही हो, डेटा प्रोसेसिङ हो भनेपछि त्यहाँनिर गएर डेटा सेन्टर्सहरूलाई अलिक स्मल स्केलमा मोटिभेट गर्न सकियो, स्टार्टअपहरू गराउन सकियो या फ्रेन्चाइजी लिएर भए पनि गर्न सकियो भने नर्वे जस्तो देशले वर्षमा $1 बिलियन त्यसैबाट कमाउन सक्छ भने हामी उनीहरूभन्दा धेरै बेटर छ जस्तो यो नेचुरल रिसोर्सेसको हिसाबले we are far better than them जस्तो मलाई लाग्छ। यतातिर चाहिँ एआईले एउटा फड्को पनि मार्न सक्छ in terms of revenue generation.
Experience नभएर अब कसैलाई एआई के हो भनेर उसले किताबबाट मात्र पढेर बुझेको छ भने चाहिँ उनीहरू चाहिँ पोलिसी लेभलमा काम गर्यो भने चाहिँ अलिकति देशलाई घातकै हुनसक्छ, किनकि यो टेक्नोलोजी चाहिँ हाइली ट्रान्सफर्मेटिभ टेक्नोलोजी हो। यो चाहिँ इन्टरनेट सफ्टवेयर जुन ठुलो वेभ हामीले देखेको छौँ त्योभन्दा पनि एकदमै ठुलो ट्रान्सफर्मेटिभ टेक्नोलोजीलाई भनिन्छ होइन। Digital security, data security, data प्रोटेक्सनको कुराहरू आउँछ होइन। अब अहिले चाहिँ हाम्रो डेटा प्रोटेक्सन लजहरू त्यति स्ट्रङ छैन, बनाउनु चाहिँ पर्ने छ, यसलाई स्ट्रेन्थनिङ गर्नुपर्ने छ। तर अब अहिलेसम्म एउटा अमेरिकन सिटिजनको डेटा जति वेल प्रोटेक्टेड छ अथवा एउटा युरोपियन सिटिजनको डेटा जति वेल प्रोटेक्टेड छ, हामी नेपाली सिटिजनको डेटा त्यति वेल प्रोटेक्टेड छैन। सो नेपालमा एआईको कुरा गर्ने हो भने चाहिँ अहिले हामी इन्फ्यान्सी स्टेजमै छौँ होइन। अब यहाँको बिजनेसहरू, व्यापारहरूले अब स्लोली एआई एडप्सन गर्दैछन्, त्यो पनि एकदमै बेसिक लेभलमा। अब जहाँ मार्केटिङको कुरा आउँछ अथवा टेक्निकल राइटिङ अथवा कपी राइटिङको कुरा आउँछ, त्यहाँ चाहिँ एआई युज भइरहेछ। च्याट जिपिटी नेपालमा पनि प्रशस्त मात्रामा युज भइरहेछ। नेपालमा at a basic level start चाहिँ भएको छ, तर जिडिपीमै इम्प्याक्ट पार्ने गरी चाहिँ यहाँ खासै काम भएको छैन होइन। अनि अब त्यसको लागि अब एउटा मेन प्रिरिक्विजिट चाहिँ के हो भन्दाखेरि डिजिटल ट्रान्सफर्मेसन होइन, एउटा डेटा पाइपलाइन, डेटा लेयर चाहिँ एउटा देशको बन्नुपर्छ होइन। त्यो कुरा चाहिँ हाम्रो नेपालमा अहिलेसम्म बनिसकेको छैन होइन। अनि त्यसैले एआई चाहिँ त्यति मजाले भित्रिन नसकेको जसरी युरोपमा भित्रिएको छ अथवा चाइनामा भित्रिएको छ।
साइबर सुरक्षा नै चुनौती बनिरहेको अवस्थामा नेपाल सरकारले ल्याउने तयारी गरेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 सकारात्मक रहेको, तथापि यसमा केही परिमार्जन गर्दै ऐन र नियम पनि ल्याउनु पर्ने बताउनुहुन्छ कानून विज्ञ।
यो एआईको नीति आफैमा सबै कानुनको आधारशिला त होइन, तर यसले एउटा फाउन्डेसन चाहिँ तयार गर्छ र त्यो फाउन्डेसन तयार गर्दाखेरि चाहिँ यो नीति अन्तर्गत के गर्ने, के नगर्ने, कसरी जाने, के गर्ने भन्ने एउटा त्यसले एउटा सैद्धान्तिक अवधारणा चाहिँ तयार गर्ने हो। र सैद्धान्तिक अवधारणा तयार गर्ने क्रममा चाहिँ यहाँ तीनवटा विषय छ। एउटा चाहिँ परिषदको गठन कसरी गर्ने र त्यसको काम कर्तव्य अधिकार के हुने, र एआई केन्द्र चाहिँ कसरी गठन गर्ने र त्यसको काम कर्तव्य अधिकार के हुने, र अनि सँगसँगै फेरि यो यसमा चाहिँ एक्सलेन्स सेन्टर निर्माण गर्ने र त्यसको काम कर्तव्य अधिकार के हुने भन्ने हिसाबले चाहिँ आधारशिला तयार गरिएको छ। तर यसले कानुनी रूप त धारणा गर्दैन, तर फेरि त्यसको लागि त्यसैको बेसमा त्यसमा आधारित भएर एउटा कानुनी ऐन नियमहरू चाहिँ बन्नुपर्ने हुन्छ र ऐन नियमहरू बनिसके पछाडि बल्ल एआईले अनि एउटा फुल फ्लेजमा काम गर्छ। तर ऐन नियम बन्नुभन्दा पूर्वाधारको रूपमा चाहिँ यो एउटा नीतिको रूपमा छ। तर नीति आफैमा बन्दै गर्दाखेरि पनि यसले चाहिँ जस्तै परिषदको काम कर्तव्य अधिकार अनि सेन्टरको काम कर्तव्य अधिकार, त्यसपछि गएर केन्द्रको काम कर्तव्य अधिकारमा चाहिँ यसमा चाहिँ अलिकति दोहोरिएका ती सबै क्षेत्रहरू चाहिँ दोहोरिएका देखिन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई अलग अलग हिसाबले हेर्ने हो र यसको एरियालाई चाहिँ सूचना प्रविधिसँग मात्रै सीमित नगरेर यसको एरियालाई चाहिँ अलिक व्यापक बनाउन सक्ने हो भने चाहिँ अनि त्यो ऐन नियमले पनि हामीले खोजे जस्तो रिजल्ट दिन सक्छ र अनि हामीले त्यही अनुसारको नियमन र अनि कार्यक्षेत्र चाहिँ विस्तार गर्न सकिन्छ। हाम्रो चुलो पनि सूचना प्रविधिबाट अछुतो छैन र सँगसँगै कपडा धुने मेसिन पनि सूचना प्रविधिबाट कन्ट्रोल छ र हामीले पढ्ने प्रविधि त त्यसमा छँदैछ। भनेपछि सूचना प्रविधिले हरेक आर्थिक, सामाजिक, सांस्कृतिकदेखि लिएर सबै कुराहरू चाहिँ समेटेको छ। तर हामीले चाहिँ यो एआईलाई नियमन गर्ने अथवा बनाउने कुरामा चाहिँ मात्रै त्यो सूचना प्रविधि कहाँ कहाँ प्रयोग भएको छ र त्यसलाई चाहिँ सीमित दायरामा गएर हामीले यसलाई कन्ट्रोल गर्न खोज्छौँ भने चाहिँ त्यो सम्भव छैन। तर अहिले त युद्ध पनि सूचना प्रविधिको माध्यमबाट विभिन्न देशहरूमा भइरहेको हुन्छ। एउटा अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि हामी एआईलाई प्रयोग गरौँ या नगरौँ, तर हामीलाई एआईले अब छोड्ने अवस्था छैन। विकसित देश होस् या अल्पविकसित होस् अथवा अविकसित देश होस्, कसैलाई पनि छोड्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ समय अनुकूल सूचना प्रविधिको नियम कानुनहरू बनाएर त्यसको नियमन अन्तर्गत रहेर हामीले सम्पूर्ण कुराहरू चाहिँ रेगुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन अहिले नेपाल सरकारले जुन तयार गरेको छ, नीति तयार गरेको छ र मस्यौदा तयार गरेको छ, यो चाहिँ सकारात्मक पाटो लिनुपर्छ। तर भविष्यमा हुन सक्ने यस्तो किसिमको विकासलाई चाहिँ अलिकति समेट्न सक्ने किसिमले यसलाई अलि सुरुमै व्यापक बनाइयो भने पछि लङ टर्ममा गएर अनि यसले चाहिँ लामो समयसम्म एउटा मार्गदर्शनको रूपमा काम गर्छ।
विकसित मुलुकहरूले पछिल्लो समय ठूला ठूला राजनीतिक परिवर्तन, विकास निर्माण कार्य, स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा एआई प्रयोग गरिरहेका छन् भने हामीकोमा सुरुवाती चरणमा रहेको छ एआई। यसको सुरक्षित र व्यवस्थित प्रयोगको उद्देश्य राख्दै तयार पारिएको नीतिको प्रभावकारी कार्यान्वयनमा साधन स्रोत मुख्य चुनौती रहेको बताउनुहुन्छ सहसचिव दत्त।
चुनौतीको कुरा गर्दाखेरि अब जस्तै यसमा एउटा चाहिँ इन्फ्रास्ट्रक्चर एउटा चाहियो भनेको सर्भरहरू एकदम हाई कम्प्युटिङ पावरको सर्भरहरू चाहिन्छ, किनभने त्यसमा धेरै डाटाहरू राख्नुपर्ने हुन्छ, त्यो डाटालाई प्रोसेस गरेर त्यहाँबाट चाहिँ रिजल्ट निकाल्ने हो। त्यसैले त्यो अनुसारको इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्नेछ, त्यो अनुसारको चाहिँ संरचना पनि बनाउनु पर्नेछ। तर हाम्रो कुरा गर्दाखेरि नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि त्यो अनुसारको हामीले सर्भर किन्न सक्छौँ कि सक्दैनौँ एउटा चुनौती हुनसक्छ। तर यो किन्नुपर्ने आवश्यकता छ, त्यो अनुसारले हुनसक्छ सक्दैन एउटा चुनौती एउटा त्यो हुनसक्छ। त्यो बाहेक चाहिँ संरचना हामीले भनेअनुसारले चाहिँ अब ठ्याक्कै टाइममा चाहिँ हुनसक्छ कि सक्दैन। अर्को चाहिँ समन्वयमा प्रब्लम हुनसक्छ, केही चुनौतीहरू छ। तर यसलाई चाहिँ हामीले समाधान गरेर अगाडि बढ्नुपर्छ, किनभने अरू अरू कन्ट्रीले सबैले यसलाई चाहिँ अगाडि बढाएको छ, यसबाट धेरै फाइदा देखिसकेको छ। त्यही भएर चाहिँ हामी पनि यसमा जानैपर्छ। सरकारले, नेपाल सरकारले यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले नीति कार्यान्वयनका लागि ऐन, नियम, रणनीति बनाई अगाडि बढाउने योजना बनाएको छ।
नीति चाहिन्छ, त्यस्तै हामीलाई ऐन चाहिन्छ, नियमहरू चाहिन्छ।
त्यो चाहिँ हामी चाहिँ यो नीति पास भएपछि अनि त्यसपछि ऐनमा जान्छौँ। त्यसैले यसलाई यहाँले भने जस्तै अब प्रमोसन गर्ने कुराहरू छँदैछ, समन्वय गर्ने कुराहरू छ, यसको फाइदाहरू पनि लिनुपर्ने कुरा छ र फाइदाको साथसाथै चुनौती पनि छ। त्यसरी चुनौतीहरूलाई पनि सामना गर्नको लागि हामीले यसको चाहिँ अब रणनीतिहरू चाहिन्छ। त्यसरी रणनीतिको हिसाबले अब केही चुनौतीहरू जस्तै अघि मैले भने अब संरचनाहरू, त्यस्तै अब के अरे यसको हार्डवेयर सफ्टवेयरहरू जुन चाहिन्छ त्यो त राख्नै चुनौती भए पनि राख्नै पर्यो। तर राखिसकेपछि अब यसलाई अब नियमन गर्ने क्रममा नियमन गर्नु पनि गर्नुपर्छ। कहिलेकाहीँ यसले मिसइन्फर्मेसन पनि गर्न सक्छ, यसले चाहिँ कहिलेकाहीँ के हुन्छ भने डाटा राम्रो गएन भने कोही जित्नुपर्ने क्यान्डिडेटलाई पनि हराइदिन पनि सक्छ, त्यस्तो किसिमको हुनसक्छ। त्यसैले डाटालाई चाहिँ कसैले म्यानिपुलेट नगरोस्, त्यस्तो किसिमको मेकानिजम हामीले बनाउनुपर्छ। वेबसाइटमा राखेर यो एआईको मसौदालाई चाहिँ पब्लिक गऱ्यौँ र धेरै ठाउँबाट सङ्घ संस्थाहरूबाट व्यक्तिगत तर्फबाट पनि आएको छ, अहिले यसको फिडब्याक आएको, सरसल्लाह पनि आएको छ। त्यही भएर चाहिँ त्यो सबैलाई चाहिँ हामी एकोमोडेट गर्छौँ, यो डकुमेन्टमा राख्छौँ र राम्रोभन्दा राम्रो चाहिँ डकुमेन्ट बन्छ। र यो बनेपछि यसमा हामीले के गरेका छौँ भने यो नीतिले हामीले कि यहाँ त्यहाँ सर्भरहरू राखेर कामै एक्चुअल काम गरौँ भनेर हामी चाहिँ राख्दैछौँ अहिले। तर चाहिँ हुन त ऐन राखेपछि संरचना बनाएपछि गर्ने हो, तर चाहिँ हामीलाई किनभने आवश्यकता भइसकेको छ, अहिले नै गर्नुपर्ने आवश्यकता छ। त्यही भएर चाहिँ हामीले नीति पास गर्ने बित्तिकै यसमा चाहिँ संरचना खडा गरेर र काम अगाडि बढाउनुपर्छ।
बदलिदो परिवेशमा एआई को अपरिहार्यतालाई मध्यनजर गर्दै यसको व्यवस्थित, सुरक्षित र व्यावसायिक प्रयोग गर्ने उद्देश्यका साथ नेपाल सरकारले ल्याउने तयारी गरेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 आवश्यक रहेको बताउँछन् विज्ञहरू। यदि यसमा आवश्यक परिमार्जन गर्दै ऐन, नियम र संरचना बनाउने हो भने यसले एआई क्षेत्रलाई सुरक्षित, व्यवस्थित गराउँदै समग्र अर्थतन्त्रमा सहयोग पुर्याउनुका साथै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयनमा समेत एउटा नयाँ आयाम थप्नेछ।
दर्शकवृन्द, नेपाल सरकारले एआई क्षेत्रको नियमन, यसको विकास, प्रवर्धन, संरक्षण गर्नको लागि ल्याउन आँटेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 का बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।